यहाँ चाहिँ अब हिउँ पर्दैन होला यो वर्ष भन्ने थियो, तर लास्टमा आएर यतिखेर होला सायद, खोइ थाहा भएन, पहिलो वर्ष हो। अनि हिउँमा चाहिँ मजाले बाहिर निस्केको, चिसो चाहिँ बेसरी भएको छ। साथी र म आएको, साथी चाहिँ एकदम कठ्याङ्ग्रिएर चिसो भयो जाम कि जाम भनिरहेको थियो अघि नैबाट। एकछिन फोटोसोटो खिचेको त्यहाँ।
हेलो गाइस, नमस्ते। म रमा न्यौपाने, तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। अनि सन्चै आरामै हुनुहुन्छ? म नि ठिक छ। रोमानियामा अहिले जाडो एकदम बढेको छ है, चिसो छ। आज छुट्टीको दिन, हिजो 3 बजेसम्म काम गर्यौँ अनि आज छुट्टी। अनि छुट्टी मनाउनलाई बाहिरतिर गएको थियौँ अघि, ब्लग बनाउन नै अलि टाइम लाग्यो। अनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। यहाँ अहिले स्लाटिनामा हामी बसेको ठाउँमा चाहिँ एकदम चिसो बढेको छ कि गाइस। अब अघिल्लो भिडियोमा चाहिँ मैले अब जाडो सकियो होला, अब गर्मीको मौसम आउँछ, यो डाँडामा घुम्न फेरि आउने हो भनेर भिडियो बनाएको थियो। अब अहिले चाहिँ झन् जाडो हट्ला भन्दाखेरि झन् जाडो चाहिँ बढ्दै बढ्दै आएको छ। अनि हिजो राति 10-11 बजेबाट हिउँ पनि मजाले पर्यो, हिउँ झरेछ। अनि हामी चाहिँ एकछिन बाहिर गएको, एकछिन हिउँमा खेलेर आउनु पर्यो भनेर एउटा दुईटा टिकटक पनि बनायौँ, फोटो खिच्यौँ। चिसो चाहिँ एकदम धेरै थियो। अनि त्यहीँ बाहिर नै भ्लग बनाउँदै बनाउँदै जान्छु भनेर सोचिरहेको थिएँ, तर हात कठ्याङ्ग्रेर चिसोले एकदम मोबाइल समाउन नसक्ने भएको भएर अनि फेरि आएर रुममै आएर एउटा सानो जानकारी भनौँ, अनि एउटा छोटो भिडियो बनाउँछु, छोटो भ्लग बनाएर हालिदिन्छु भनेर अनि यहाँ रुममा आयौँ, मार्केट गएर अनि बल्ल भिडियो बनाउन स्टार्ट गरेको। मैले चाहिँ स्यालेरीको विषयमा, हाम्रो जनवरीबाट स्यालेरी बढ्छ, बढ्यो भनेदेखि म एउटा भ्लग बनाउँछु, त्यो विषयमा एउटा भिडियो बनाएर हाल्छु भनेको थिएँ नि त। बढ्यो भने अथवा बढ्छ बढ्दैन के हुन्छ, के भयो भने अब जनवरीको महिनामा लगभग अन्तिम अन्तिमतिर चाहिँ हाम्रो एग्रिमेन्ट चाहिँ चेन्ज भयो। एग्रिमेन्ट चेन्ज भएर हाम्रो 4050मा एग्रिमेन्ट साइन भयो। कतिपय साथीहरूले अथवा यहीँको पुरानो नेपाली दाजुभाइहरूले पनि भन्नुभएको थियो कि एग्रिमेन्टमा मात्रै हो, खासै त्यो तलब चाहिँ बढाउँदैन, यो पेपरमा मात्रै हो, यिनीहरूले एग्रिमेन्टमा मात्रै साइन गराएको, तलब चाहिँ बढाउँदैन भनेर भन्नुभएको थियो। अनि मलाई नि अब के हो के हो भन्ने हुन्छ नि त, थाहा हुँदैन, अब नयाँ छ अब होला भन्ने हुन्छ, किनभने आउने बित्तिकै नै हाम्रो 3700मा एग्रिमेन्ट भएको थियो। अनि हाम्रो स्यालेरी चाहिँ त्यति थिएन, कति 3150 थियो, अनि त्यसमा प्लस 300 खानाको थियो। अनि अहिले चाहिँ जनवरीको अन्तिमतिर चाहिँ 4050मा सिग्नेचर भयो। अनि जनवरी महिनाको यो गयो, हाम्रो 10 तारिक चाहिँ स्यालेरी आउँछ, 200 चाहिँ बढाएर आएको छ क्या गाइस। अब तपाईँहरूको कतिको बढेछ कि बढेको छैन, कति बढेछ त्यो चाहिँ मलाई थाहा भएन है।
4050मा पनि अब ट्याक्स स्याक्स कटाएर आउने हो कि के आउने हो त्यो थाहा भएन है। अब कति आउँछ, अब 25 तारिकको खर्चमा कति आउँछ, अनि त्यो अनुसारले बल्ल टोटल यति बढ्यो हाम्रो स्यालेरी चाहिँ। अब तपाईँहरूको के कति छ भनेर अर्को भ्लग बनाउने छु मैले। अब अहिलेको अनुसारले चाहिँ अहिलेसम्म चाहिँ कतिपय मान्छेहरूको कन्ट्याक्ट साइन पनि भइसकेको होला। अनि तपाईँहरूको स्यालेरी बढ्यो कि बढेन, बढ्यो भने कति बढ्यो, कतिसम्म बढेछ। अब कुनै कम्पनीहरूले बढाउँछ, कुनै कम्पनीहरूले बढाउँदैन, कम्पनी अनुसार हुन्छ भन्ने सुनेको छु। अब हजुरहरूको के कसो छ? अनि अहिले चाहिँ मैले स्पेसल विशेष भनेको चाहिँ त्यही स्यालेरीको विषयमा, अब फुल सेन्जन भइसकेपछि कति स्यालेरी हुने, बढ्ने नबढ्ने, कति बढ्ने, यदि बढ्यो भने कति बढ्ने भन्ने थियो नि त। त्यहीमा मलाई पनि एकदम खुल्दुली खुल्दुली भइरहेको थियो, अब बढाउने हो कि होइन, बढ्ने हो कि होइन भनेर। हुन चाहिँ अब यो वर्षमा हामी आएको अब असारमा हो के अरे, हामी आएको अब यो अबको असारमा बल्ल एक वर्ष पुग्छ। अनि त्यो भित्रमा पुरानो मान्छेहरूको हामी आउँदाखेरि 3300 थियो, हामी आएको 3-4 महिनामा उनीहरूको स्यालेरी बढेर 3800 भयो। अनि 3800मा फेरि अहिले फेरि 200 रुपियाँ बढायो, भनेपछि एक वर्षमा दुईचोटि स्यालेरी बढिसक्यो। तर कम्पनी त राम्रै नै होला। अब हाम्रो पनि 25 तारिक थाहा हुन्छ के कति बढ्दो रहेछ भनेर। अनि तपाईँहरूको के कस्तो छ सबैजनाले भन्नु होला है, कमेन्ट गर्नु होला, तपाईँहरूको स्यालेरी बढ्यो कि बढेन, बढ्यो भने कति बढ्यो, बढेन भने कन्ट्याक्टमा कतिमा साइन भयो, अनि कति बढ्यो त्यो सबै भनिदिनु होला है, मलाई पनि थाहा हुन्छ नि त कुन कुन ठाउँमा कुन कुन कम्पनीले कति कति बढाएछ। त्यो इम्पोर्टेन्ट त होइन, भए पनि आफ्नो काम गरेको ठाउँमा स्यालेरी जसले पनि अरूको बढ्दाखेरि मेरो पनि अलिकति स्यालेरी बढेर आएको भए नि हुन्थ्यो भन्ने त हुन्छ नि त। अब मान्छेको मन न हो नि, अब नेपाल बसेर 15-20 हजार कमाएर पनि चित्त बुझेकै थियो, पुगेकै थियो, त्यो पनि ओहो मेरो तलब यति छ, यति कमाउँछु मैले भन्ने नै भएको थियो। अब रोमानिया आएर 1 लाख रुपियाँ कमाउँदाखेरि पनि चित्त बुझेको छैन मान्छे हो। जति भए पनि अभावै हुन्छ, कमी नै हुन्छ, थोरै नै हुन्छ हामीलाई। त्यो भएर चित्त बुझाउनु पर्छ, ठिकै छ, जे छ राम्रो छ, जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही भनेर सोच्नुपर्छ। मैले चाहिँ त्यही आज स्पेसल चाहिँ सेन्जन भइसकेपछि स्यालेरी कतिको बढ्ने कति हुने भन्ने विषयमा बनाउन खोजेको थिएँ सानो भिडियो। भिडियो चाहिँ अघि नै बनाउन खोजेको हो, बाहिर जाँदा जाँदै बनाउँछु। आज हिउँमा खेल्दै भिडियो बनाउँदै जान्छु भनेर सोचेको थिएँ, धेरै हात कठ्याङ्ग्रिएर धेरै चिसो भएर अनि बनाउन सकिनँ। त्यो भएको भएर फेरि आएर रुममा आएर सानो भ्लग बनाएर हाल्न खोजेको। फुल सेन्जन भएपछि चाहिँ अलि पैसा नि धेरै बढेछ। पहिला 6 लाख 6.5 लाखमा आएको भने चाहिँ अहिले 8 लाख 9 लाख रुपियाँ भन्दो रहेछ। मेन पावरहरूमा पनि सप्लायर कम्पनीमा आउनुभयो भने चाहिँ एकदम गाह्रो हुँदो रहेछ। अनि काम पनि गाह्रो, काम पाउने नपाउने ठेकान नहुने, अनि कतिखेर कहाँ लैजान्छ त्यो पनि ठेकान नहुने, स्यालेरी दिनलाई समस्या धेरै सुनेँ कि मैले टिकटकहरू मार्फत पनि, अनि यहाँ वरिपरिको साथीहरूले भन्दाखेरि पनि सप्लायर कम्पनीमा आउँदाखेरि कसैको 2 महिना 3 महिनासम्म स्यालेरी दिएको छैन भन्ने सुनेको छ। कसैलाई खाना बस्ने समस्या, सप्लायर कम्पनीमा हुँदाखेरि आफैले रुम खोजेर बसेर अनि रुममा भाडा तिर्न पनि नसकेर, किनभने स्यालेरी नदिएपछि कसरी भाडा तिर्ने, अनि भाडा तिर्न नसकेर घरबेटीले निकालिदिएको पनि धेरै सुनेको छु मैले। त्यो भएको भएर चाहिँ आउँदाखेरि चाहिँ धेरै विचार गरेर धेरै बुझेर आउनु होला तपाईँहरू चाहिँ भन्न चाहन्छु। यही सँगसँगै म आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला, यही भन्न चाहन्छु। अझै अब म अर्को भ्लग बनाउने छु, अब टोटल स्यालेरी कति बढ्यो भनेर। अहिले चाहिँ 200 हो, तपाईँहरूलाई भनिहालेँ। अब अर्को भिडियोमा भेटौँला। Okay, bye.